नमस्कार आदरणीय जनसमुदाय, भोलि श्रावण 11 गते आइतबार राणा थारू समुदायका महिला दिदीबहिनीहरूले मनाउने तीज पर्व रहेको छ। सो तीज पर्वको पावन अवसरमा सम्पूर्ण नगरवासी, देश विदेशमा रहनुहुने आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा सुख, शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। र हाम्रो देश नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक सुन्दर देश रहेको छ, जसमा हाम्रा कैलाली कञ्चनपुर दुई जिल्लामा बस्ने राणा थारू समुदायले आफ्नो वेशभूषा, परम्परा र संस्कृति बोकेर जुन यो राष्ट्रियतालाई सन्देश दिने, जुन यो स्वाभिमानता, साझा पहिचानको रूपमा यो पर्व पनि मनाउने गर्दछन्। र यो पर्वको मुख्य उद्देश्य यस प्रकार रहेको छ। खास गरेर यो राणा थारू समुदायमा आफ्नो दाजुभाइको लामो आयुको कामना गर्ने गर्दछन् निराहार व्रत बसेर। र यो साउनको डोलादेखि सुरु हुन्छ। यो साउनको डोला श्रावण कृष्ण पक्षदेखि सुरु हुन्छ, लगभग यो 15 दिनसम्मको हुन्छ। र यसमा के छ भन्दाखेरि अब दिनभरि अब धान लगाएर काम गरेर साँझ यो गीत गाउने गर्छन्, माङ्गलिक पौराणिक गीत। र गीतको माध्यमबाट आफ्ना भनौँ माइती पक्षलाई, इष्टमित्र, दाजुभाइलाई सम्झने गर्दछन् र आफ्ना दुःख सुखका वेदनाहरू पनि एक आपसमा साटासाट गर्ने काम पनि गर्दछन्। र यो फेरि श्रावण शुक्ल पक्ष तृतीयाको दिनमा तीज कार्यक्रम हुन्छ। त्यो दिन व्रत बसेर दिनभरिको समयमा प्रसाद बनाउने। प्रसाद यस प्रकार रहेको छ। पहिले पहिले त हातले नै बनाउँथे सिमही, तर अहिले चाहिँ प्याकेटमा बजारमा पनि पाउँछ। र सिमही पुरी गुलगुला हो र आफ्नो गच्छे अनुसार अरू पनि बढाउन सक्छन्। र त्यसपछि साँझ दिन नडुब्दै नजिकैको खोलामा अथवा नदीमा गएर भनौँ प्रकृतिसँग सरोकार राख्ने एउटा घाँस हुन्छ, त्यसमा झुड्की बाँध्ने गर्छन्। र विवाहितले 7वटा र भनौँ अविवाहित महिला र बालिकाले 5वटा र पवित्र धातुले काटेर त्यो नदीमा सेलाउने काम गर्छन्। र जति लामो नदीको आयु छ त्यसमा अब आफ्नो दाजुभाइको त्यसैमा नदीमा गएर उभिएर प्रार्थना गर्छन् र मेरो दाजुभाइको लामो आयु रहोस् र सुस्वास्थ्य दीर्घायुको कामना गर्छन् र यसरी घर फर्केर आफू प्रसाद ग्रहण गर्ने गर्छन्। र यी राणा थारू समुदायले मनाउने यो उत्कृष्ट पर्व तीज हो। र यो तीजको पावन अवसरमा धनगढी उपमहानगरपालिकाले सुदूरपश्चिममा भनौँ मनाउने हरेक पर्वमा एउटा चिन्ताबोध के गरेको छ भने हामीले तडकभडक गर्नु हुँदैन, आफ्नो गच्छे अनुसार गर्नुपर्छ भन्ने यो सूचना सन्देश दिँदै अन्तमा सम्पूर्ण नगरवासी, देशवासीहरूमा तीज पर्वको हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।